हाम्रो मस्तिष्क एक किसिमले एउटा जटिल रासायनिक सङ्गीत जस्तै हो, जहाँ हरेक भावना, हरेक विचार आफैमा एउटा धुन हो।
हो।
आज हामी त्यही सङ्गीत बनाउने वाद्यवादकहरू, मतलब हाम्रो शरीरभित्रका शक्तिशाली रसायनहरूको गहिराईमा पुग्दैछौँ।
हो, र हाम्रो लागि पथ प्रदर्शकको रूपमा neurotransmitters.pdf भन्ने एउटा विस्तृत दस्तावेज छ। यसले हामीलाई ती अदृश्य सङ्गीतकारहरू, हर्मोन र न्युरोट्रान्समिटरहरूले हाम्रो मुड, हाम्रो प्रेरणा अनि सम्बन्धको धुन कसरी बनाउँछन् भनेर बुझ्न मद्दत गर्नेछ।
हाम्रो उद्देश्य पनि त्यही हो, यो जटिल विज्ञानलाई अलि सरल बनाउने। डोपामिनको त्यो उत्साहजनक तालदेखि सेरोटोनिनको शान्त धुनसम्म, अक्सिटोसिनको भावनात्मक सम्बन्धदेखि एड्रिनेलिनको आपतकालीन सङ्गीतसम्म, आज यो पुरै अर्केस्ट्रा कसरी चल्छ भनेर बुझ्ने प्रयास गरौँ न त।
त्यसो भए अर्केस्ट्राको सबैभन्दा चर्चित वाद्यवादकहरूबाटै सुरु गरौँ, के भन्नुहुन्छ?
बिल्कुल। सबैले सुनेका दुई नाम, डोपामिन र सेरोटोनिन। एउटाले हामीलाई अगाडि बढ्न उक्साउँछ, अर्कोले चाहिँ शान्त रहन सिकाउँछ।
हो।
यदि यो एउटा सङ्गीत हो भने डोपामिन त्यो शक्तिशाली ड्रमको ताल हो जसले हामीलाई नाच्न बाध्य बनाउँछ, होइन त?
एकदम सही उपमा। डोपामिन हाम्रो शरीरको इन्जिन हो वा अर्केस्ट्राको ताल। यसले हामीलाई लक्ष्य बनाउन र त्यो हासिल गर्न प्रेरणा दिन्छ। जब हामी कुनै काममा सफल हुन्छौँ नि,
सानो होस् वा ठूलो।
हो, सानो होस् वा ठूलो, मस्तिष्कले डोपामिन रिलिज गर्छ। त्यो मैले जिते भन्ने गहिरो सन्तुष्टिको अनुभूति, त्यही हो।
एकछिन है, यहाँ एउटा कुरा छ। यसले शारीरिक चाल र नियन्त्रणमा पनि मद्दत गर्छ रे र यसको कमीले पार्किन्सन रोग लाग्छ रे। मतलब यो केवल हाम्रो भावनाको रसायन मात्र होइन रहेछ, यो त हाम्रो शरीर चलाउने मेकानिकल रसायन पनि हो।
हो, यो निकै महत्त्वपूर्ण कुरा हो। हामी यसलाई प्राय खुसीको हर्मोन भनेर मात्र सोच्छौँ, तर यो त्योभन्दा धेरै हो। यसले मस्तिष्कको अघिल्लो भाग, के अरे प्रिफ्रन्टल कर्टेक्स, त्यहाँ एकाग्रता र ध्यान कायम राख्न मद्दत गर्छ। अनि मांसपेशीहरूको सही सञ्चालनका लागि पनि यो नभई हुँदैन। पार्किन्सन रोगमा शरीर काप्नुको कारण नै डोपामिन बनाउने कोषहरू मर्नु हो।
यो त निकै गम्भीर कुरा रहेछ। अनि हाम्रो मस्तिष्कले स्वस्थ प्रेरणा र खतरनाक लत बीचको भिन्नता कसरी छुट्याउँछ त? के त्यहाँ कुनै ब्रेक प्रणाली पनि छ जसले यो इन्जिनलाई नियन्त्रणमा राख्छ?
राम्रो प्रश्न। जब डोपामिनको मात्रा मतलब धेरै नै हुन्छ, त्यही प्रेरणा लतमा बदलिन्छ।
जस्तै?
जस्तै जुवा खेल्दा वा सामाजिक सञ्जालमा लाइक आउँदा मस्तिष्कमा डोपामिनको बाढी नै आउँछ। यसलाई सस्तो डोपामिन भनिन्छ, किनभने यसले बिना कुनै मेहनत तुरन्तै सन्तुष्टि दिन्छ। यसले हाम्रो मस्तिष्कको त्यो पुरस्कार प्रणालीलाई हाइज्याक गर्छ अनि हामीलाई त्यही तत्काल सन्तुष्टिको लागि तडपाउँछ।
ए, त्यसैले पो सामाजिक सञ्जालको स्क्रोलिङ रोक्न यति गाह्रो हुन्छ। त्यो त मस्तिष्कले आफूलाई सजिलो पुरस्कारको बानी पारेको रहेछ। यो त निकै डरलाग्दो कुरा हो।
हो, र यसको दीर्घकालीन असर मानसिक स्वास्थ्यमा गहिरो पर्छ। अब तपाईँले सोध्नुभएको ब्रेक प्रणालीको कुरा गरौँ। मस्तिष्कमा ब्रेकको काम गर्ने रसायन पनि छन्, जस्तै गाबा, जसको बारेमा हामी पछि कुरा गर्नेछौँ। तर डोपामिनको सबैभन्दा राम्रो सन्तुलनकर्ता भनेको अर्को चर्चित रसायन हो, सेरोटोनिन।
यदि डोपामिन अर्केस्ट्राको त्यो उत्साहजनक ताल हो भने के सेरोटोनिन त्यो स्थिर र सुमधुर धुन हो जसले सबै कुरालाई सन्तुलनमा राख्छ?
एकदमै। सेरोटोनिन सन्तोष र स्थिरताको रसायन हो। डोपामिनले मलाई यो चाहियो भन्छ भने सेरोटोनिनले मसँग जे छ त्यो पर्याप्त छ भन्ने शान्तिको अनुभूति गराउँछ। यसले मुडलाई स्थिर राख्छ, चिन्ता कम गर्छ र हामीलाई सुरक्षित महसुस गराउँछ।
डिप्रेसनका औषधिहरूले पनि यही गर्छन्, होइन त?
हो, धेरैजसोले शरीरमा यही सेरोटोनिनको उपलब्धता बढाउने काम गर्छन्।
यहाँ एउटा यस्तो तथ्य छ जसले मन र शरीर फरक हो भन्ने धारणालाई नै चुनौती दिन्छ जस्तो लाग्यो मलाई। हाम्रो खुसीको यो महत्त्वपूर्ण रसायनको लगभग 90% मस्तिष्कमा होइन, आन्द्रामा बन्छ रे।
हो।
यसको मतलब हाम्रो मानसिक स्वास्थ्यको चाबी हाम्रो पेटमा लुकेको हुन सक्छ।
हो, र यो आधुनिक मनोविज्ञान र चिकित्साको सबैभन्दा ठूलो खोजहरूमध्ये एक हो। यसलाई गट ब्रेन एक्सिस भनिन्छ।
Gut brain axis?
हाम्रो आन्द्रामा भएका करोडौं ब्याक्टेरियाले हाम्रो मुडलाई प्रत्यक्ष असर गर्न सक्छन्। त्यसैले हामीले खानेकुराले हाम्रो शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक स्वास्थ्य पनि निर्धारण गर्छ। यसबाहेक सेरोटोनिनले हाम्रो निद्राको चक्र पनि नियन्त्रण गर्छ।
राति मस्तिष्कले सेरोटोनिनलाई नै मेलाटोनिनमा बदल्छ, जसले हामीलाई निद्रा लगाउँछ।
हामीले भर्खरै कुरा गरेको सेरोटोनिनले हामीलाई भित्रैदेखि शान्त बनाउँछ, तर हामी त सामाजिक प्राणी हौं। हाम्रो खुसी अरूसँगको सम्बन्धमा पनि त निर्भर हुन्छ। त्यो सम्बन्धको रसायन अक्सिटोसिनबारे कुरा गरौँ न।
अक्सिटोसिन।
यसलाई अर्केस्ट्राको कुन वाद्ययन्त्रसँग तुलना गर्न सकिन्छ होला?
अक्सिटोसिनलाई अर्केस्ट्राको स्ट्रिङ सेक्सन भन्न मिल्छ, जसले सबै धुनहरूलाई एकसाथ जोडेर भावनात्मक गहिराई दिन्छ।
वाह!
यसलाई प्रेम हर्मोन वा अङ्गालोको हर्मोन पनि भनिन्छ। तर यसको काम रोमान्टिक सम्बन्धमा मात्र सीमित छैन।
छैन।
छैन। यो विश्वास, सामिप्यता र सामाजिक बन्धनको आधारशिला हो। अङ्गालो हाल्दा, हात मिलाउँदा वा कुनै साथीसँग मनको कुरा गर्दा यो रिलिज हुन्छ।
यसको मतलब यसले हामीलाई एकअर्कासँग सुरक्षित महसुस गराउँछ।
बिल्कुल। र यसको सबैभन्दा शक्तिशाली भूमिका प्रसव र स्तनपानको समयमा देखिन्छ। यसले आमा र बच्चाबीच यस्तो गहिरो भावनात्मक सम्बन्ध बनाउँछ जुन जीवनभर रहन्छ।
अर्को रोचक कुरा के छ भने यसले तनाव हर्मोन मतलब कोर्टिसोलको असरलाई कम गर्छ। त्यसैले अप्ठ्यारो पर्दा, कसैले अङ्गालो मार्दा हामीलाई शान्ति मिल्छ।
सम्बन्धमा कहिलेकाहीँ एक किसिमको नशा वा लत जस्तो पनि महसुस हुन्छ। के यसमा पनि अक्सिटोसिन र डोपामिनको कुनै भूमिका छ कि? तपाईँले ठ्याक्कै मर्ममा छुनुभयो। जब अक्सिटोसिन र डोपामिन एकसाथ काम गर्छन्, सम्बन्धमा त्यही नशाको अनुभव हुन्छ।
ए, कसरी?
डोपामिनले सुरुवाती रोमाञ्चकता र उत्साह दिन्छ, त्यो पहिलो भेटको थ्रिल के रे, अनि अक्सिटोसिनले त्यो सम्बन्धलाई सुरक्षा, विश्वास र स्थायित्वको अनुभूति दिन्छ। यी दुईको संयोजनले नै सम्बन्धलाई गहिरो र अर्थपूर्ण बनाउँछ।
गजब। अब यही सम्बन्धको कुरा गर्दा भेसोप्रेसिन भन्ने अर्को रसायनको पनि उल्लेख छ, जसलाई वफादारीसँग जोडिन्छ। तर के यो अलि बढी सरलीकरण भएन र? वफादारी जस्तो जटिल व्यवहारलाई एउटा रसायनमा मात्र सीमित गर्न मिल्ला?
तपाईँको प्रश्न एकदमै जायज छ र हो, यो पक्कै पनि सरलीकरण हो। भेसोप्रेसिनको मुख्य काम त शरीरमा पानीको मात्रा र रक्तचाप नियन्त्रण गर्नु हो।
ए, मुख्य काम त्यो हो।
हो, तर केही अध्ययनहरूले विशेष गरी पुरुषहरूमा यसले आफ्नो परिवारप्रतिको सुरक्षात्मक भावना र मोनोगेमी मतलब एकल सम्बन्धप्रतिको झुकाव बढाउन सक्ने देखाएका छन्। तर यो बुझ्नु जरुरी छ कि वफादारी एउटा जटिल सामाजिक, सांस्कृतिक र व्यक्तिगत निर्णय हो, जसलाई एउटा मात्र रसायनले निर्धारण गर्दैन। यो अर्केस्ट्राको एउटा सानो वाद्ययन्त्र मात्र हो, पुरै सङ्गीत होइन।
हामीले अहिलेसम्म अर्केस्ट्राको सुन्दर र सुमधुर धुनहरूको कुरा गर्यौं। तर के हुन्छ जब कुनै खतरा आइपर्छ र अर्केस्ट्राले आपतकालीन अलार्म बजाउनुपर्छ? लड वा भागको सङ्गीत कस्तो हुन्छ?
हो, त्यो बेला अर्केस्ट्राको ब्रास सेक्सन र सिम्बल्स एकैचोटि बज्छ। त्यो हो एड्रेनलिन।
एड्रेनलिन।
यो आपतकालीन अवस्थामा तत्काल प्रतिक्रिया दिने हर्मोन हो। जब हाम्रो मस्तिष्कले खतरा महसुस गर्छ, शरीरले तुरन्तै एड्रेनलिन रिलिज गर्छ। यसले हामीलाई कि त खतरासँग लड्न
कि त त्यहाँबाट भाग्न।
हो, कि त भाग्नको लागि शरीरमा तयार पार्छ।
त्यो तयारी कस्तो हुन्छ? शरीरमा के के परिवर्तन आउँछ?
कल्पना गर्नुहोस्, तपाईँको शरीर अचानक सुपरचार्ज्ड मोडमा जान्छ। मुटुको धड्कन तेज हुन्छ, फोक्सोले धेरै अक्सिजन लिन थाल्छ र मांसपेशीहरूमा रगतको प्रवाह बढ्छ।
ओहो!
अझ रोचक कुरा के छ भने यसले कलेजोमा जम्मा भएको ग्लुकोज मतलब चिनीलाई रगतमा पठाइदिन्छ, जसले शरीरलाई तत्काल चाहिने अपार शक्ति दिन्छ। त्यो सबै सेकेन्डभरमा हुन्छ।
एड्रेनालिन त छोटो अवधिको आपतकालको लागि भयो, तर आजको हाम्रो जीवनमा तनाव त क्षणिक हुँदैन, कहिलेकाहीँ महिनौसम्म रहन्छ। त्यो लामो समयसम्म बजिरहने अलार्म के हो? त्यहाँ कोर्टिसोलको भूमिका आउँछ, होइन?
हो, यदि एड्रेनलिन आगोको घन्टी हो भने कोर्टिसोल दिनभरि बजिरहने मधुरो तर निरन्तर साइरन हो। यो हाम्रो मुख्य तनाव हर्मोन हो। यसको काम शरीरलाई लामो समयसम्मको तनावसँग जुझ्न तयार पार्नु हो। यसले शरीरमा हुने जलन, इन्फ्लेमेसन कम गर्छ र ऊर्जा व्यवस्थापन गर्छ।
त्यसो भए यो सधैँ खराब मात्रै त होइन रहेछ। बिहान उठ्न पनि यसले नै मद्दत गर्छ भनिन्छ नि।
होइन, यो अत्यावश्यक छ। यसको एक प्राकृतिक चक्र हुन्छ।
बिहान उठ्ने बेलामा यसको स्तर सबैभन्दा बढी हुन्छ, जसले हामीलाई ओछ्यानबाट उठ्न र दिनभरि सक्रिय रहन मद्दत गर्छ अनि राति घट्दै जान्छ।
ए।
समस्या तब सुरु हुन्छ जब यो साइरन कहिल्यै बन्द हुँदैन।
मतलब हाम्रो आधुनिक कार्यालय जीवन, जहाँ निरन्तर डेडलाइन, इमेल र नोटिफिकेसनको तनाव हुन्छ, त्यसले यो अलार्म सिस्टमलाई 24/7 अन मोडमा राखेको छ।
ठ्याक्कै। र जब शरीरमा कोर्टिसोलको मात्रा निरन्तर उच्च रहन्छ, यसले गम्भीर समस्याहरू निम्त्याउँछ। तौल बढ्ने, विशेष गरी पेटको वरिपरि, उच्च रक्तचाप, निद्रा नलाग्ने र स्मरणशक्ति कमजोर हुने जस्ता समस्याहरू यसैसँग जोडिएका छन्।
मतलब पुरै अर्केस्ट्रा नै बेतालको हुन थाल्छ।
हो, शरीरको प्राकृतिक ब्रेक प्रणालीले यो निरन्तरको तनावलाई शान्त पार्न सक्दैन।
हामी यति बेला सस्तो डोपामिन र निरन्तरको तनावले हाम्रो रासायनिक सन्तुलन कसरी बिगार्छ भन्ने कुरा गरिरहेका छौँ। के यसको कुनै समाधान छ? केही यस्तो कुरा जसले हामीलाई स्वस्थ र दिगो रासायनिक पुरस्कार दियोस्?
छ, र त्यो समाधान निकै सुन्दर छ। रचनात्मकता।
रचनात्मकता?
हो। गीत गाउने, कविता लेख्ने, चित्र बनाउने वा कागज पट्याएर ओरिगामी बनाउने जस्ता कामहरू स्वस्थ डोपामिनका उत्कृष्ट स्रोत हुन्।
ए, त्यसैले पो कहिलेकाहीँ कुनै गाह्रो समस्यामा अल्झिँदा अलिकति चित्र कोर्दा वा केही लेख्दा समाधान फुट्छ। त्यो त मस्तिष्कले आफूलाई रिसेट गर्न खोजेको रहेछ। यो त निकै उपयोगी जानकारी भयो।
हो, बिल्कुल। कविता लेख्ने प्रक्रियालाई नै हेरौँ न। जब तपाईँ आफ्ना भावनाहरूलाई शब्दमा उतार्न खोज्नुहुन्छ र एउटा सटिक शब्द वा अनुप्रास फेला पार्नुहुन्छ,
त्यो आहा भन्ने मोमेन्ट।
ठ्याक्कै, त्यो आहा भन्ने अनुभव, त्यो एक किसिमको बौद्धिक पुरस्कार हो जसले डोपामिन रिलिज गर्छ। र आफ्ना भावना व्यक्त गर्दा पाइने आत्मसन्तुष्टिले सेरोटोनिन बढाउँछ, जसले शान्ति दिन्छ।
र ओरिगामी बनाउँदा नि? त्यो त झन फरक प्रक्रिया हो, त्यसमा त शब्दहरू हुँदैनन्।
ओरिगामी बनाउनु एक प्रकारको चलिरहेको ध्यान जस्तै हो, मुभिङ मेडिटेसन। तपाईँको ध्यान पूर्ण रूपमा हातको चाल र कागजको पट्याइमा केन्द्रित हुन्छ। कागजको प्रत्येक सफल मोडले मस्तिष्कलाई साना साना पुरस्कार दिन्छ, माइक्रो रिवार्ड्स, जसले डोपामिनको स्तरलाई स्थिर राख्छ।
यसले तनाव पनि घटाउँछ होला है?
हो नि, यसमा चाहिने पूर्ण एकाग्रताले हाम्रो ध्यान बाहिरी तनावबाट हटाउँछ र कोर्टिसोलको स्तर घटाउँछ। यसले मस्तिष्कको रचनात्मक र तार्किक भागहरूबीच नयाँ सम्बन्ध स्थापित गर्छ।
हामीले मुख्य वाद्यवादकहरूको बारेमा त कुरा गर्यौं, तर अर्केस्ट्रामा अरू पनि धेरै साना ठूला सङ्गीतकारहरू छन्। जस्तै कडा व्यायाम गर्दा पाइने रनर्स हाईको पछाडि कुन रसायन हुन्छ?
त्यो हो इन्डोर्फिन।
इन्डोर्फिन।
यो शरीरको प्राकृतिक पेन किलर हो।
Pain killer.
हो, कडा व्यायाम गर्दा वा मन खोलेर हाँस्दा हाम्रो शरीरले दुखाइ महसुस नगरोस् भनेर यसलाई रिलिज गर्छ। यसले एक किसिमको युफोरिक, मतलब आनन्दित महसुस गराउँछ।
र तपाईँले अघि मस्तिष्कको एक्सेलरेटर र ब्रेकको कुरा गर्नुभएको थियो?
हो, मस्तिष्कको मुख्य एक्सेलरेटर ग्लुटामेट हो। सिक्ने र नयाँ कुरा सम्झने प्रक्रियामा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। तर यदि यो धेरै भयो भने मस्तिष्क अत्यधिक उत्तेजित हुन्छ, जसले चिन्ता बढाउँछ।
अनि ब्रेक?
यसलाई सन्तुलनमा राख्न ब्रेकको काम गाबा, मतलब GABA ले गर्छ। यसले मस्तिष्कलाई शान्त पार्छ र तनाव कम गर्छ। स्वस्थ मस्तिष्क भनेको यी दुई बीचको सही सन्तुलन हो।
अनि ध्यान केन्द्रित गर्न र स्मरण शक्तिको लागि अरू कुन रसायनहरू महत्त्वपूर्ण छन्?
त्यसमा दुई मुख्य खेलाडी छन्, नोराड्रिनलिन र एसिटाइलकोलिन। नोराड्रिनलिनले हामीलाई सतर्क र अलर्ट राख्छ, जसले ध्यान केन्द्रित गर्न मद्दत गर्छ। एसिटाइलकोलिनले चाहिँ स्मरण शक्ति र मांसपेशी सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्छ। अल्जाइमर रोग भएकाहरूमा यसको कमी देखिन्छ। यी दुवैले हाम्रो मस्तिष्कको अर्केस्ट्रालाई सही ट्युनमा रहन मद्दत गर्छन्।
यो सबै सुनेपछि लाग्छ, हाम्रो शरीर र मस्तिष्क साँच्चै नै एक अविश्वसनीय अर्केस्ट्रा हो। डोपामिनले हामीलाई अघि बढ्न ताल दिन्छ। सेरोटोनिनले शान्त धुन सुनाउँछ, अक्सिटोसिनले सबैलाई भावनात्मक रूपमा जोड्छ र एड्रिनलिनले खतराको घन्टी बजाउँछ। तर कुनै एउटा वाद्ययन्त्र मात्र महत्त्वपूर्ण छैन, पुरै सङ्गीतको लागि सबैको सन्तुलन चाहिन्छ।
हो, र त्यो सन्तुलन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो कुरा बुझेपछि हामीलाई थाहा हुन्छ कि नियमित व्यायाम, रचनात्मक काम र गहिरो सामाजिक सम्बन्ध किन हाम्रो रासायनिक स्वास्थ्यका लागि साँच्चै आवश्यक छन्?
ती केवल राम्रो लाग्ने कुरा मात्र होइनन्।
होइनन्, ती हाम्रो जैविक आवश्यकता हुन्। ती हाम्रो अर्केस्ट्रालाई ट्युनमा राख्ने तरिकाहरू हुन्।
यो छलफलले एउटा गहिरो प्रश्न खडा गर्छ। आजको प्रविधिले भरिएको संसारले हामीलाई सस्तो र तत्काल रासायनिक पुरस्कारहरू जस्तै सामाजिक सञ्जालको लाइक वा अनन्त स्क्रोलिङ सजिलै उपलब्ध गराइरहेको छ। यस्तो अवस्थामा हामीले आफ्नो मानसिक एवं शारीरिक स्वास्थ्यको लागि अर्थपूर्ण र दिगो रसायनहरू कसरी खेती गर्ने होला?
यो महत्त्वपूर्ण प्रश्न हो।
आफ्नै हातले केही सृजना गर्दा वा कुनै प्रियजनसँग गहिरो कुराकानी गर्दा प्राप्त हुने त्यो सन्तुष्टिलाई हामीले कसरी प्राथमिकता दिने होला? यसका लागि कस्ता सचेत छनौटहरू गर्न आवश्यक छ होला?